हेलो हेलो गाइज, आज चाहिँ मेरो घरमा यहाँ खानपिनको सुरुवात हुँदैछ। दिउँसोको 2 बजिसक्यो होइन, अनि म चाहिँ यहाँ खाना बनाउनलाई सुरु गरिसकेँ। आज चाहिँ मैले खाना खानु बोलाएको छु मेरो ठुली आमा, मेरो ठुलो बाबा, फुपू बाबा, मम्मी होइन, दिदी पनि आउनु भएको छ, अनि बहिनी, ज्वाइँ। अनि म चाहिँ यहाँ खाना पकाउनु सुरु गरिसकेँ। अघि नै पखेटालाई चाहिँ ल्याएर मसलाहरू मोलेर राखिरहेको थियो नानीले। पहिला सुरुमा पापड तारेपछि यस्तै हुन्छ क्या, तेल कालो हुन्छ क्या। प्रन चिप्स तारिसकिसकेको थियो होइन, अनि यताबाट घुमाएर लान्छु। यहाँ पापड तारेर राखिसकेको छु, यहाँ आलु उसिनिसकेको छु, आलु दम बनाउनेवाला छु, अचार साट्नेवाला छु। अनि यहाँ नानीले चाहिँ काटेर राखिदिइरहेको छ प्याज, टमाटर, आलु दम। अनि यही मटर मैले बिहान ल्याएको थिएँ, मटर कोसा, आलुदम मटर कोसा बनाउँछु। अनि धनियाँलाई त राम कति मसिनो काटेर राखेको रहेछ हौ। ल अब म खानपिन गर्न सुरु गरिसकेँ। म के के पकाउँछु तपाईँहरूलाई भिडियो बनाउँदै देखाउने छु है। मैले पखेटा तारिसकिसकेँ अनि यहाँ हर्केसमा ठ्याप्प लगाएर राख्ने हो, भरे खाने बेलासम्म अलिअलि तातै बस्छ। अनि अचार पनि साँधिसकेँ, मुला, काँक्रा, गाजर लाएर चाहिँ चट्ट पारेर अचार पनि यहाँ तिल लगाएर मोलिसकिसकेँ। आलुदम पनि बनाएँ होइन। हरियो मटर कोसालाई योरी मलाई मनपर्छ नि त, यो मटर कोसाको सिजन हुनुजेलसम्म चाहिँ म अर्को मटरभन्दा यही कोसा नै मलाई ठिक्क लाग्छ, मनपर्छ। अनि यो चाहिँ आलुदम पनि मेरो तयार भइसकिसक्यो। यो अचार पखेटासँग खानको लागि होइन। अब चाहिँ कुखुराको झोल र खाना पकाउनु बाँकी छ, तर पाहुना चाहिँ आइसकेको छैन। यहाँ प्रन चिप्स अनि यहाँ पापड रेडी। अनि पाहुना आउनु बित्तिकै दिने हो खानालाई। म चाहिँ लोकल कुखुराको मासु पट पट पारेर भुट्दैछु। यो मासु मजाले खरिसकेपछि टमाटर लगाउँछु, अनि यहाँ छ अदुवा लसुनको पेस्ट लगाउँछु, अनि मसला लगाउँछु। अनि त्यसपछि चाहिँ झोल लगाउनु पर्छ नि, एकछिन चाहिँ खरो पारेर भुट्नुपर्छ यसलाई। अरू त पाकिसक्यो, अब यही मासु पाक्न र खाना पाक्न मात्रै बाँकी छ। चामल पनि चट्ट पारेर मैले भिजाइराखेको छु। अब यसलाई एकछिन अलिक खराम, अनि त्यसपछि हाल्नुपर्छ, मरमसलाहरू लगाउनु पर्छ है। मेरो अब कुखुराको सुप पनि पाकेर तयार भयो। सुप चाहिँ मैले डेन्जर लगाइदिएको छु नि त होइन, भरे सुप पनि खानुपर्छ, सुप खोज्छ केटाकेटीहरूले होइन। ल मेरो चाहिँ अब सबै खानापिनाहरू तयार भइसक्यो, रेडी भइसकिसक्यो। यो कुखुराको सुप पनि पाक्यो। अनि यहाँ खाना रेडी गरिराखेको छु। जतिखेर आउनुहुन्छ, भरे खाने बेला हुन्छ त्यतिखेर नै सिटी लगाउँछु। ल तयार भयो यो पनि। पाहुनाहरू आएको छैन, कता जानुभयो? हेलो हेलो हेलो, खा अगाइस, उसको अघि दिउँसो खाएरै अगायो होला नि। लु खा, बिस्तारी खानु। लु बाबा, ठुलो बाबा, लु ह्याप्पी भ्यालेन्टाइन डे आज छोरीको घरमा। ला तपाईँले मासु नखानु भएको? ला अघि खाएर अगाएछ। लु यता दिदी, ठुली आमा, माइजू, फुपू, ह्याप्पी भ्यालेन्टाइन डे। लु सबैजना, खोइ तेरा बाबा आमा बोला न हौ माथि, नखाए पनि गफ गर्नु आइज भन्न। कस्तो अचम्म, खोइ को नि त सबै बर्थडे खाएर अगायो अरे त नि। त के खानु आँटेको? त कुन खाने? रम खाने कि वाइन खाने? त्यसो भए यहाँ गिलास भान्जीले रेडी गर्दैछ त। ए यो आमा पनि आउँदा आउँदै कहाँ जानुभयो? शुभ प्रेम दिवस यो मेरो।
कसलाई दिनु आँटेको शुभ प्रेम दिवसमा शुभकामना?
खोइ थाहा भएन। बाहिर सामान आयो अरे कि लिनु अरे। अरे भरे त फेरि अलिक मासतिर यतापट्टि जा भनेको त फेरि उता नचिनेर यो हो भन्छ, फेरि कता कता के को रुखको पत्तालाई पो देखाउँछ।
तिनीहरू कति कति हुनुपर्छ नि। मासु पकाएर चाहिँ छुइनँ, उहाँ राखिरहेको छु भोलि चढाउने भनेर क्या।
पानी हालेर राखेको थियो क्या हो?
होइन होला कि के त, पानी हालिदिएको थिएँ रममा।
ए त्यो त म पानी चाहिँ खोल्नु पनि खोल्नु।
आमा नि आउँदा आउँदै भरेमै गायब भयो।
कहाँ गयो?
छोड्छ नि त।
कसले गएको थालेर यहाँ आइपुगेको कान्छाले फेरि फर्काउनु लगेको। ऊ त्यहाँ आइपुगेको फर्काएर लग्यो नि।
किन फर्काएर? को कान्छाले?
झोला ल्याउनुलाई।
ए
हालेर।
बेलुका त जाडोमा हिँड्नै सकेन। सुते पनि छैन, सुते पनि छैन।
नराम्रो छ हौ यो मासु पकाउनु सक्थ्यो होला हौ।
कहाँ हिँड्नु त?
के भयो?
सफा गर्दै क्याप गर्दै।
सुते पनि छैन।
पानी जस्तै देखिन्छ है तराई अस्ति।
हो सर।
अस्ति क्या पानी जस्तै देखिन्छ।
अब 6:30 बजे त सुत्नै पऱ्यो नि अहिले बिरामी मान्छे। 2 बजे त होइन।
बिरामी छैन। नहिँड भन्दा नि मान्दैन, बाइक कुदाइहाल्छ।
ए हजुर।
गाडी कुदाउनु भनौँ भने गाडी राख्ने ठाउँ हुँदैन, जहाँ पायो त्यही सानो बाटोमा।
दादा हुन्छ त सर, बिचरा अपरेसन गरेको
बाइकमा
अब यहाँ त माथिल्लो बजारतिर केही काम पऱ्यो भने कहाँ बाइक राख्ने ठाउँ छ त?
मान्छे।
खिच्नु पऱ्यो नि त। यहाँ ज्वाइँबाट सुरु गर्नु पऱ्यो नि त, घरकोबाट भित्र खाएर चाहिँ यहाँ ठाउँ नअटेर यहाँ सबैजना लु अब पक्नु अर्को भात सिटी लाग्छ। हामी एकछिन बस्नुपर्छ किन?
छोरा हुँदा कस्तो हुँदैन भनेर।
अन्त पृथ्वी गोलो छ भनेको यही हो। छोरा भनेको उयो मङ्की बाँदरै जस्तो हुन्छ, कहाँ चढी गएको होला त। त्यसलाई भात खुवा त नानी, आइज लोसाङ यहाँ बाबासँग भात खुवा। फिलुङ्गेको अचार
हामी ल है भात खान थालेको है।
सौगात नातिले कुटिराखेको, नातिनी गयो अब कसलाई कुट्नु लाउनु।
मेरो कसले कुट्दिनु को नि भोलि ऊ विवेकलाई बोलाएको को नि
म त यस्तै छ त नि। विवेकले भन्दा त बरु बाउले कुट्छ होला।
सबै अस्ति सबै मैले कुटिदिएको किन भने त
खोइ को नि है? ए ल ल त्यसो भए भनेपछि योसँग नि बल रहेछ।
कुट्दियो भने ल
ए 10-15 किलो कुटिदिएको मैले।
आमामा मासु सबै निकालेको फुपूले, राम्रो राम्रो छानेर ल्याइदिन्छु नि त।
फुपू कति किलो थियो अरे?
ला बर्बाद। दिदी फुपूलाई कमला मासु छानेर ल्याइदिएन हौ, एक पिस दुई पिस।
अनि त्यो कुटारी यत्रो आरी सिलबरी आरी के कार्य भएको छ त्यो
कलेजी कलेजी।
कलेजो त कहाँ परो परो मलाई पनि थाहा भएन। अन्त नातिले ओइ बाजेहरूको घुचुकमा हान्छ होला हौ। भाइ ग्यासलाई सानो बना।
साह्रै हल्ला हौ।
पशुपतिको बाँदर, बाजेको नाम पशुपति, नाति बाँदर निस्केछ। आयो मेरो फुल भाँच्यो भने पनि तँलाई म मार्छु। ला कुन चाहिँ आमा मेरो फुल निकालिदेऊ रे तपाईँको नातिले। म त
नानी कार्टुन देखाउनु रहेछ।
खाना खानु ठुलो बाउ बिस्तारी।
तँलाई धेरै खुर्की छैन?
मैले हो र ल स्याबास, धन्यवाद, आशीर्वाद। हाम्रो बाजे कर्णबहादुरले चाहिँ दिनु धन्यवाद आशीर्वाद
काँसे थालमा काँसे बटोमा मासु भात खाँदैछु माइली छोरीकोमा।
त्यो मेरो फोन खोइ, मेरो फोन त्यहाँ, मेरो फोन त्यहाँ।
अनि कहिले चाहिँ चलाउनु त, अनि कहिले त चलाउँदैन, कहिले काहीँ त। अनि लोसाङ टाटा गरिदेऊ, बाई बाई फुपू,
बाई गरियो।
ओइ मलाई
फेरि अर्को भिडियोमा भेटौँला भन। म घर गएको फुपू भन्।
तैँले ओइ यहाँ ढोक फुपूलाई ढोक यहाँ।
खोइ
चाबी मम्मीलाई दिएको
अघि मैले अन्तिमको भिडियो खिचेको थिएँ कि गएछ बसेन त मानस मेरो अहिलेको।
मानसा फेरि
फेरि तँलाई भात दिएर मैले अर्को भिडियो बनाउनु अरे, अहिले नै बनाइदिन्छु।
ए चप्पल।
बाई बाई गाइड्सहरू।
अघि
यहाँ बस्ने कि जाने हो?
म यहीँ बस्ने हो।
खोइ लुगा फाटो चाहिँ?
अघि सानो बेला म त्यो भएर नुहाउनु पाउँदिनँ।
ए
ओइ भोलि तँलाई बिहान 4 बजीसम्म
लु सबैजना, म त सक्दिनँ बिहानै।
उहाँ शिव मन्दिर हुन्छ त हौ।
लु सबैजना जाऊ होइन, तल दर्शन गरेर माथि होइन भिड हुन्छ भने एक फन्को घुम्नु मात्रै हुन्छ हौ।
शिव मन्दिर गएर पूजा गर्नु। दसैँ जाँदैन शिव मन्दिर? म मिस भएको छ नि त।
लु लु जाउ जाउ सबैजना, बाई बाई, गुड नाइट।
टिकुली छोरी बाई बाई।
ठुले आमा, ठुलो बाउ, फुपू लिसनले पुऱ्याइदिइहाल्यो, ढुक्क भयो। वर्षा सान्डुप ढोकाहरू हडामडुम लाएर आऊ। आज मेरो भिडियो यति नै, Bye bye guys, bye bye गरिदेऊ ल बिना।
Bye bye.
तिमी ऊ छोरा त्यो
राईको त यस्तो पनि सबै घटेको
सबै लुते भएको छ।
के भएको रहेछ? ल जाउँ दिदी हामी।
ओहो अब तल गेट लाउनु झर्छ। ल बाई बाई सबै। मैले नि खानासाना खाइवरी मुखसुख धोएर लुगासुगा फेरिसकेको, सबैलाई बिदा गरिसकेको। आजलाई मेरो भिडियो यति नै, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।